हेलो गाइज, गुड मर्निङ यहाँहरू सम्पूर्णलाई। हामी चाहिँ आज चाहिँ ठ्याक्कै हाम्रो पाख्रीबासको पुरानो ऐतिहासिक धार्मिक स्थल श्री कैलाशनाथ मन्दिरमा छौँ। हामीले चाहिँ सानो अभियान सञ्चालन गरेका थियौँ, जसमा चाहिँ हाम्रो पाख्रीबासको ऐतिहासिक धार्मिक स्थलमा चाहिँ सरसफाइ कार्यक्रम भनेर राखेका थियौँ। तर पनि धेरै मान्छेको जमात श्रमदाताहरूको चाहिँ उपस्थित हुनु पर्ने थियो। तर पनि हाम्रो यो बर्खायाम, त्यसैमाथि पाख्रीबासको मौसम, छिनभरमै पानी, छिनभरमै यस्तो मौसम हुन्छ। तसर्थ आज अलिकति 1 बजी राखेको टाइममा चाहिँ पानीको कारणले गर्दाखेरि हामी 3 बजे आएका छौँ। 3 बजे पनि यहाँहरू सम्पूर्ण हाम्रो आमा दिदीबहिनीहरू आएर धमाधम गरिरहनु भएको छ। त्यसको लागि चाहिँ हृदयदेखि नै म स्यालुट गर्न चाहन्छु। र अहिले आउने क्रम जारी छ हाम्रो दिदीबहिनीहरूको, विशेष गरेर हाम्रो युवा दाजुभाइहरू पनि आउने कुरा थियो। 1 बजे भएको भएदेखि हाम्रो ठुलै जमात हुन्थ्यो, तर पनि समयले साथ, मौसमले साथ नदिएको कारणले गर्दाखेरि अलिकति थोरै नै हामी जमात छौँ। आउने क्रम चाहिँ जारी छ र सुरुवात पनि भइसकेको छ श्रमदानको। यहाँ सरसफाइ हामी सुरु गर्दैछौँ। देखाउन चाहन्छु आजको यस कार्यक्रमको नेतृत्वकर्ता, यो कार्यक्रम सञ्चालन गर्नुपर्छ, यो कार्यक्रम अति आवश्यक छ भन्ने जुन लिडरसिपको भूमिका निभाइरहनुहुने हाम्रा पाख्रीबास युथ युनाइटेडका अध्यक्ष, साथै तमेहुला छोजदी गुरुङ राष्ट्रिय परिषदका युवा अध्यक्ष हुनुहुन्छ, उहाँलाई म भिडियोमा देखाउन चाहन्छु। अध्यक्षज्यू धमाधम हुनुहुन्छ। हाम्रो काका गणेशबहादुर गुरुङज्यू, उहाँको नेतृत्वमा लागि परिरहेको आजको कार्यक्रम श्रमदानको कार्यक्रम पाख्रीबासमा धमाधम हरेक प्रोजेक्टहरू चाहिँ उहाँकै नेतृत्वमा हुने गर्दछ र हाम्रो दिदीबहिनीहरूको आउने क्रम जारी छ। म एकैछिन उहाँलाई भेट्नेछु र हजुरहरूलाई स्वागत छ, नमस्ते। अनि यहाँहरूलाई चाहिँ अब मौसम कारणले गर्दाखेरि
हजुर ढिलो भयो होइन,
हजुर यस कार्यक्रममा चाहिँ हाम्रो लक्ष्मी माइजू चाहिँ एकदमै एक्साइटेड हुनुहुन्थ्यो। उहाँले फोन गरी गरी अब कतिखेर भान्जी भन्दै हुनुहुन्थ्यो, आइपुग्नु भयो। त्यसैमाथि चाहिँ हाम्रो दिपा पनि आफ्नो कामधामलाई थाती राखेर आइयो है,
आइयो सफा गर्नुलाई मन्दिर हाम्रो होइन।
एकदमै ल खुसी लाग्यो है। हुन्छ। अनि हाम्रो यहाँ चाहिँ बिरामी मान्छे पनि उपस्थित भएको छ,
बिरामी मान्छे चाहिँ म पुरा उपस्थित यहाँ जनाइदिएको क्या।
एकदमै खुसी लाग्छ। यहाँले चाहिँ पाख्रीबासको गतिविधिहरू लाउनुहुन्छ टिकटक मार्फत, फेसबुक मार्फत होइन। यो कारणले गर्दा हामी सबैलाई ऊर्जा मिल्छ।
यो सबै यहाँको भएको यो टिनहरू एक ठाउँमा राखिदिनु पर्यो। यहाँ रहेछ, यहाँ छ।
यहाँ चाहिँ सुरु भइसकेको छ। हाम्रो
हाम्रो रिजनलाई पनि ज्वरो आयो भन्दै
काकी कति छिटो आएर
त्यसलाई कतै त त्यसो पार्दै।
पाख्रीबासकै सबैभन्दा पुरानो ऐतिहासिक धार्मिक स्थल श्री कैलाशनाथ मन्दिरमा सरसफाइ कार्यक्रम गरिएको हुँदा, गरिँदै रहेको हुँदा यहाँहरू सम्पूर्ण पाख्रीबासवासीहरूमा हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। समय 1 बजेको राखिए तापनि मौसमको कारणले गर्दाखेरि 2 घन्टा ढिलाइ भएर 3 बजेबाट सुरु थालिएको छ। उपस्थित सम्पूर्ण आमा तथा दिदीबहिनी दाजुभाइहरूमा धेरै धेरै धन्यवाद। यहाँहरूको समय यदि रहेको छ भने यहाँहरूलाई आफ्नो घरबाट हँसिया, कुटो, कोदालो लिएर चाँडोभन्दा चाँडो श्रमदानको लागि पाल्दिनको लागि हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। धन्यवाद।
छिटोभन्दा छिटो यो पाख्रीबास कैलाशनाथ मन्दिरमा चाहिँ उपस्थिति भइदिनु हुन अनुरोध छ।
एमे श्रमदानको लागि आउनुभएको? अझै कसले भन्नुभयो हजुरलाई यहाँ आउनुपर्छ भनेर? हामीसँग पाख्रीबास युथ युनाइटेडका उपाध्यक्ष श्री विजय नुपाज्यू हुनुहुन्छ। विजय नुपाज्यू धमाधम परिरहनु भएको छ है।
हो
हजुरले कसरी आफ्नो व्यवसायलाई टाइम म्यानेजमेन्ट गर्नुभयो आजको लागि?
हजुर,
आजको लागि टाइम कसरी निकाल्नुभयो?
आज बन्द गरिदिएको दोकान।
अनि जे श्रम गर्नुपर्छ भनेपछि आफ्नो कामलाई पनि एकैछिन। हजुर यहाँलाई स्वागत छ।
धन्यवाद।
मौसमले अलिकति साथ नदिए पनि यहाँहरूको साथले चाहिँ एकदमै ऊर्जा दिनेछ। अहिले भर्खरै हाम्रा नेपाल बौद्ध पाख्रीबास गुम्बाका आमा समूहका अध्यक्ष आइपुग्नु भएको छ। नमस्ते छाजोलो।
छेजोलो भन्न चाहन्छु। अब सरसफाइहरू होइन, यो अब हिन्दू बुद्धिस्ट नभनिकन हामी हातमा हात मिलाएर साथमा साथ मिलाएर जानेछौँ भन्दै भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद पालिदिनु भएकोमा। साँच्ची नै पाख्रीबासका हाम्रो धार्मिक स्थलहरूमा हामी बौद्धिस्ट, हामी हिन्दू नभनिकन हामी सबैजनाले आफआफ्नो ठाउँमा आफै गर्नुपर्छ भन्ने अभियानका साथ जुटेका छौँ। काकी नमस्ते, welcome. हाम्रो हजुरआमा आउनुभएछ। नमस्ते छ्याजोलो। हस्, welcome हजुरलाई। काकी हजुरले कसरी थाहा पाउनुभयो? केमा उयो माइकमा बोलेको सुन्नुभयो क्या हो? ल हजुरलाई धन्यवाद। अब दाजु आइपुग्नुभयो। ल दाजुलाई पनि स्वागत छ। दाजुहरूको हातमा हात साथमा साथ भएपछि कसो हाम्रो सफल नहोला कार्यक्रम, होइन त? हामी चाहिँ अब श्रमदानको लागि हामी सुरु गरिसकेका छौँ। अनि त्यस भिडियोको लागि चाहिँ सम्झना तामाङज्यूलाई धेरै धेरै धन्यवाद। यतापट्टि हाम्रो काकी हुनुहुन्छ।
धन्यवाद धन्यवाद।
काकी चाहिँ एकदमै व्यस्त, काम गर्न लागि एकदमै व्यस्त, एकदमै एक्साइटेड होइन। अनि पानी यत्रो पानी पर्दा पनि यहाँ हाम्रो दिदीबहिनीहरू आमाहरू आउनुभएको छ। आमाहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। अनि
खै चामल त आउनु पर्दैन त, हाम्रो त समय बित्ने बेला भइसक्यो, सेवा गर्नु कसले पाउँछ?
यस्तो हुनुपर्छ। देख्नुभयो, सुन्नुभयो आमाले,
हाम्रो समय बित्ने बेला भइसक्यो, तपाईँहरूको त समय छ, हाम्रो त पहिला
हाम्रो आमाले भन्नुभयो हाम्रो त समय छैन, कतिखेर हो, हामी डाँडा पारीको घाम हो, यतिखेर नि हामीले सेवा नगरे कहिले गर्ने भन्ने खालको भन्नुभएको छ। उहाँहरूको जुन मनैदेखिको जुन यो श्रमदान गर्नुपर्छ भन्ने खालको जुन निकाल्नु भयो नि, उहाँलाई भित्रदेखि नमन एकदमै। यस्तै गरेर हामीले सबैले पाख्रीबासवासीले चाहिँ कहाँ छ हाम्रो प्राकृतिक सम्पदाहरू, धार्मिक स्थलहरू बचाउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हजुर एकजुट भएर लागि पर्नुपर्छ भन्नुभएको छ।
एकजुट भएर होइन, सबैजना एकजुट भएर लागि गर्नुपर्छ
हाम्रो चाहिँ विशेष धन्यवाद छ हाम्रो सम्झना तामाङज्यूलाई, दिजुज्यूलाई चाहिँ, किनकि उहाँको चाहिँ स्वास्थ्यको अलिकति समस्या हुँदाहुँदै पनि उहाँ रेस्टको लागि हुँदाहुँदै पनि उहाँ आउनुभएको छ। उहाँको उपस्थिति नै काफी छ। यसै गरी नै हामीले आफ्नो भौतिक उपस्थिति जनाएर हुन्छ। यहाँ हाम्रो सुझाव सल्लाह दिएर यहाँहरू सम्पूर्णले चाहिँ हाम्रो काम र यहाँहरू सम्पूर्णलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो फेसबुक पेज पनि रहेको छ नेपाल बौद्ध पाख्रीबास गुम्बा, त्यसै गरी तमेहुला छोची धनकुटा, यो पेजहरू पनि हाम्रो पाख्रीबासवासीकै हो। हामीले जहाँ जहाँनिर हामीलाई आवश्यक छ श्रमदानको लागि हाम्रो सम्पूर्ण तमुसे टोली, पाख्रीबासको युवा टोली सम्पूर्ण जहाँ पनि उपस्थित हुनुहुन्छ, यहाँहरूले चाहिँ केही कार्यक्रम योजना बनाउनु भयो भने पक्कै पनि हाम्रो टोलीहरूले चाहिँ यहाँहरूलाई सहयोग गर्नु पनि गर्नुहुनेछ भन्ने म हार्दिक यहाँहरूलाई अपिल गर्न चाहन्छु।
अनुरोध गर्छु।
श्रमदान गर्ने क्रममा यहाँ गङ्गामाया आमा गुरुङ पनि आउनुभएको रहेछ।
त्यो गरेर।
कतिखेर आउनुभयो हजुर?
अनि आएको त नानी, म त नि आज पानी आयो, अब नानीहरू त भेला हुँदैन होला, मन्दिरमा सरसफाइ गर्ने भन्दै थियो अस्ति, अनि आज पानी आएर आउँदैन होला भनेर गोस्ना खोलेर पकाउनु गएँ, पकाउँदै थिएँ, माइक पो बज्छ होइन, अनि म त कहाँ माइक बज्छ हौ आज भन्छ कि, अनि भरे ए साँच्ची मन्दिरमा म त नि आज सफाइ गर्ने भनेर भन्दै थियो नानीहरूले, के पो होला भनेर म त नि चारो सारो नि खम्रा खुम्रा लगाइराखेर भाँडामा नि कुदेको थिएँ एउटा कच्चा पुगेर।
हजुर, आमालाई सम्मान छ यो कार्यक्रमको लागि आउनुभयो।
ल ल बाबु ल गर्नुपर्छ नि सबैजना भएर।
काठमाडौँबाट चाहिँ ताकाताक चाँडोभन्दा चाँडो टिकट काटीहरू यहाँ पाल्नु भएको छ। उहाँ हुन्छ हाम्रो कृष्णमाया गुरुङ आमाज्यू। आमा श्रमदानको लागि भनेर छिटो आउनुभयो काठमाडौँबाट।
हजुर हजुर हजुर, मेरो नातिनीहरूको छ भनेर म त हतार हतार कुदेर आएँ नि हौ। मैले गले थाकिन्न भनिकन यहाँ सफा गर्न आएको नानी।
हिजो मात्र आइपुग्नु भयो होइन?
हजुर।
आउनु पर्यो नि हौ,
जस यहाँहरूको यो कामलाई सम्मान गर्दै यहाँहरूलाई चाहिँ फेरि पनि यसरी नै छोरी बुहारी समूहलाई सधैँ छ्याजोलो सहयोग।
अँ छ्यादलु
नफुल्ने होला हौ कान्छी, कति नफुल्ने होला त बस्नु।
सहयोग गर्नु मन लाग्यो।
लु नमस्ते छ्याजोलो।
आमा माइजू तपाईँ पनि आउनुभयो। माइजूलाई एकदम सम्मान छ है, यो अवस्थामा पनि तपाईँ आउनुभएको छ होइन। तपाईँ आएर मात्रै उपस्थिति जनाइदिनु भने यो सबभन्दा ठुलो कुरा हो क्या हाम्रो लागि चाहिँ होइन। खुसी लाग्छ। यहाँ चाहिँ सानो हाम्रो विजय नुप्पाको, सङ्गीता र विजय नुप्पाको यहाँनिर निशानी डिग्री। हेलो, यता फर्क्यौँ त फुचु। अमोय कति राम्रो हो। जे जुन घरमा संस्कार संस्कृति हुन्छ त्यहाँको चाहिँ बच्चाहरू पनि त्यस्तै संस्कारमा ढल्किन्छ भनेको हो रहेछ। ज्वलन्त उदाहरण हाम्रो यहाँ सङ्गीता र विजयको सुपुत्र, नाम के हो नानी?
नगरपालिका जानुपर्छ। त्यो सानेमा बस्ने कुर्सी यता लिएर आउनु, उहाँ सानेमा लु यहाँ राख त नानी हो, यहाँ राख लु।
लुलु, एकदमै धन्यवाद। हाम्रो युवाहरूले चाहिँ हामीलाई पानीको व्यवस्था
यतिको गर्नु पर्यो होइन। युवाहरूको काम।
को भित्रपट्टि सरसफाइ कार्यक्रम सिद्धै। अब भने हामी बाहिर वरिपरि, हामी गेटको बाहिर वरिपरि सरसफाइ गर्दैछौँ। सम्पूर्ण आमा तथा दिदीबहिनी दाजुभाइहरूलाई अब भने हामी बाहिरको परिसरभित्र सरसफाइ गर्दैछौँ। कृपया अब धेरै टाइम लाग्ने छैन, धेरै समय लागे पनि 1 घन्टा मात्र लाग्नेछ। करिब करिब 1 घन्टाको समयभित्र हामीले सम्पूर्ण भित्र बाहिर वरिपरि सफाइ गर्नेछौँ। आधा टोली आमा समूह, तौसो समूहहरूलाई चाहिँ पछाडिपट्टि, आधा समूह पछाडिपट्टि लाग्दिनु होला र आधी समूह गेटको अगाडि